गन्तव्य युरोपको नयाँ भागमा स्वागत छ। गत हप्ता हामीले बेल्जियमको राजधानी ब्रसेल्सको गन्तव्य प्रस्तुत गर्यौं। आज पनि हामी बेल्जियमकै गन्तव्य लिएर आएका छौं।
Hello hello hello, Europe tour अन्तर्गतको गन्तव्य जारी छ। अहिले म तपाईँहरूलाई बेल्जियममै छु र बेल्जियमको सामुद्रिक किनारतर्फ तपाईँलाई आज लाँदैछु। आजको गन्तव्य मेरो विचारमा धेरै फरक हुनेछ। किन फरक हुनेछ भने आज समुद्रमा देखिने क्रियाकलापहरू, समुद्रमा हुने सम्पूर्ण एक्टिभिटिजहरूमा जस्ताको तसै तपाईँलाई प्रस्तुत गर्नेछु। तपाईँहरूलाई एकदम रमाइलो हुनेछ र मलाई अहिले एकदमै साथ दिइरहनु भएको छ यो यात्राभरि र यो बेल्जियम यात्राभरि साथ दिनुहुने हाम्रो शङ्कर घिमिरे सर ड्राइभमा देख्न सक्नुहुन्छ तपाईँहरूले। म एकदम मिठोसँग गाडी हाँकिराख्नु भएको छ। त्यसै गरी म तपाईँलाई यहाँ मसँग भएका सब सदस्यलाई चिनाउँछु। त्यसै गरी हाम्रो उर्मिलाजी हुनुहुन्छ, उहाँ म्याडम हुनुहुन्छ, त्यसरी उर्मिलाजीका छोरा दुईजना हुनुहुन्छ होइन। अनि यो यात्रा एउटा पारिवारिक यात्रा बनिसकेको छ। अब हामीहरू चाहिँ धेरै टाढा आए पनि हामीले घरको अभाव महसुस हुन दिनु भएन। हामी उहाँहरूसँग कृतज्ञ छौँ र आजको गन्तव्य तपाईँलाई कस्तो लाग्छ हेर्दै गर्नुहोला। र अब म तपाईँलाई समुद्र किनारतर्फ लिएर जान्छु गन्तव्यको अङ्कमा है त। दर्शकवृन्द नमस्कार, म अहिले आइसकेको छु। तपाईँले अनुमान लगाइसक्नुभयो, म आज तपाईँहरूलाई स्विमिङको लागि बिच एरिया ओस्टेन्ड बिचमा लिएर आउँदैछु। यो बिच चाहिँ तपाईँको बेल्जियमको एकदमै किनारी साइडमा, यतापट्टि तपाईँको समुद्र पारी हेर्ने भने नेदरल्यान्ड पर्दछ र यो किनारको छेउमा म तपाईँलाई ल्याइसकेको छु। यहाँ एकदम चर्को घाम छ, आज 28 डिग्री टेम्परेचर छ। 28 डिग्री टेम्परेचरमा चाहिँ धेरै मान्छेहरू चाहिँ स्विमिङको लागि यो बिच एरियामा आउनु भएको छ। यो बिच एरियाको एक्टिभिटिज के के हुनेछ, आज कस्तो हुनेछ र कल्पना पनि गरौँ, हाम्रो देशमा नि यस्तो बिच भइदिएको भए हामी कति रमाइलो गर्थ्यौँ होला। र यो गर्मीलाई छल्नको लागि आज पनि कुल कुल भएर म आइसकेको छु। तपाईँहरूलाई आज म समुद्री किनारमा रहेको यो स्विमिङ समरको बारेमा आज गन्तव्य प्रस्तुत गर्नेछु, हेर्दै गर्नुहोला।
यो हो ओस्टेन्ड बीच। बेल्जियमको पूर्वी अन्तिम बिन्दुमा पर्ने यो बीच पर्यटकहरूका लागि निकै प्रसिद्ध छ। नर्थ सीको किनारामा रहेको यो सामुद्रिक बीचमा समर सिजनमा होलिडे मनाउनेहरूको निकै भिड लाग्ने गर्दछ।
हामी भूपरिवेष्टित मुलुकका नेपालीहरू र हामीले हिमाल पहाड तराईको सम्पूर्ण सुगन्ध सुँघ्न पायौँ, सम्पूर्ण कुरा भोग्न पायौँ। प्राकृतिक रूपमा हामी धेरै अगाडि भए पनि हामी यो सामुद्रिक सतहबाट हामी धेरै पछाडि छौँ र हामीलाई यो समुद्र सतहको यो देख्दाखेरि धेरै नै लोभ लागेर आउँछ। यहाँनिर एउटा समुद्रको कारणले गर्दा धेरै किसिमका टुरिस्टहरूलाई भित्राउन सकिन्छ भने त्यसै गरी विभिन्न किसिमका पानी जहाजहरू चलाएर राम्रो राम्रो किसिमले चाहिँ हामीले सामानहरू ढुवानी गर्न, निर्यात गर्न सक्छौँ र यो पानीबाट हामीले धेरै कुराहरू देख्न सक्छौँ। यो मलाई लाग्छ यस्तै हाम्रो देशमा पनि भइदिए, हाम्रो देशमा पनि यस्तो समुद्र भइदिएदेखि हामीले पनि केही गर्न सक्थ्यौँ होला जस्तो लाग्छ। र मलाई यहाँ यदि टाढा आएर यहाँ जुन वातावरणहरू देख्दाखेरि एकदमै लोभ लागेर आयो। कास हाम्रो देशमा पनि यस्तो समुद्र भइदिएदेखि हामी यो समुद्रमा रमाउँथ्यौँ होला, यो समुद्रमा यसरी नै डुबुल्की मार्थ्यौँ होला। हामी अहिले गर्मीमा थकाइ मार्नका गर्मी मार्नका लागि लगभग लगभग त्यही काठमाडौँमा भएका 8-10वटा स्विमिङ पुलमा महँगो पैसा तिरेर स्विमिङ खेल्न बाध्य छौँ। धेरै पहिले हामीले फिल्महरूमा हेर्थ्यौँ, सागर किनारे भनेर सुन्थ्यौँ। आज सागरको किनारमा आइरहँदाखेरि मैले आफ्नो देशलाई सम्झेँ। मेरो देशमा सबै कुरा छ तर समुद्र छैन भन्ने कुराको मलाई एहसास भयो र म आज यो सामुद्रिक किनारबाट गन्तव्य चलाइरहँदा धेरै कुराहरू मैले मनमा सम्झिरहेको छु। हामी विकासबाट धेरै पछाडि परेका छौँ। यो युरोप आइरहँदा, युरोपको हरेक देशलाई भिजिट गरिरहँदा मैले धेरै कुराहरू देख्ने सिक्ने मौकाहरू पाएँ। हामी सयौँ वर्ष पछाडि छौँ। हामी कहिले होला यो जतिको देश बन्न सक्ने, अनि मात्रै हामी स्वाभिमानी नेपाली बन्थ्यौँ होला जस्तो मलाई लाग्छ। र आज मलाई यो अवसरमा साथ दिने म एक दुईजना नेपालीहरू पनि देखिरहेको छु। उहाँहरूसँग म तपाईँलाई कुरा गर्नेछु र गन्तव्य भने हेर्दै गर्नुहोला।
आज हामी तपाईहरूलाई बेल्जियमको ग्रामीण भेग र कृषि क्षेत्रको पनि भ्रमण गराउनेछौँ। यो हो बेल्जियमको अर्को स्थान कोत्रेस। कोत्रेसको विशेषता भनेको प्राचीन सहर र प्राचीन चर्च हो। यो चर्च हामीले पनि घुम्ने मौका पायौं। चर्चको बारेमा बोलेको केही मेरो पीटीसी।
दर्शकवृन्द नमस्ते। खासमा अहिले अलिकति फरक ठाउँमा आइपुगेको छु। म अहिले युरो टुर अन्तर्गत बेल्जियममा छु र बेल्जियमको कोत्रे बजारमा छु। टिपिकल नाम नेपाली नामै छ, कोत्रे बजार भन्छ यसलाई। र यहाँ तपाईँहरूलाई म आज अलिकति फरक प्रस्तुति दिनेछु। के भने आज म तपाईँलाई टिपिकल कुराहरू, यहाँको गाउँको परिवेशहरू, यहाँको गाउँले सुन्दरताहरू र यहाँ भएका चर्चहरू, यहाँ भएका गाउँका घरका स्ट्रक्चरहरू, कृषिहरू, यो विषयमा आज म केन्द्रित रहनेछु। र आज गन्तव्य तपाईँलाई अलिक फरक लाग्न सक्छ। र आज गन्तव्यबाट तपाईँले के हुन्छ भने गाउँ गाउँमा पनि कति सफा, कति के अरे राम्रो छ र कसरी निट एन्ड क्लिन भएर यहाँका जनसमुदायहरू बस्नु भएको छ त्यो बारेमा तपाईँलाई जानकारी गराउनेछु। र म तपाईँले यो ब्याकग्राउन्डमा देख्नुभएको एउटा चर्च छ। यो चर्च चाहिँ आजभन्दा 1390मा बनेको चर्च भनेपछि आज 6-7 वर्ष पुरानो यो चर्च हो। यो चर्चको भित्री बनावट पनि म तपाईँलाई देखाउने छु। र आज म बेल्जियममा रहेको यो एउटा गाउँ, जुन गाउँको विषयमा म तपाईँहरूलाई अलिकति जानकारी गराउनेछु। गाउँ गाउँ घुम्नेछु र गाउँका घरहरू देखाउनेछु र यहाँका भएका के के कुरा देख्न लायक छन् त्यो कुराहरू म तपाईँलाई देखाउनेछु। पक्कै पनि यो एपिसोड तपाईँहरूको लागि इन्सपिरेसनको स्रोत बन्न सक्छ। मलाई भने फलो गर्दै गर्नुहोला, कार्यक्रम गन्तव्य हेर्दै गर्नुहोला।
यो सहर अति व्यवस्थित रहेको छ।
यहाँको बारेमा 3 दशकदेखि यहाँ बसोबास गर्दै आउनुभएको शङ्कर घिमिरेको धारणा यस्तो पाइयो।
मेरो नाम शङ्कर घिमिरे हो। म बेल्जियमको मुक्रोङ भन्ने ठाउँमा बस्छु। म यहाँ बसोबास गरेको झन्डै तपाईँको 1991मा आएको, त्यति बेलादेखि म यही सहरमा छु। तपाईँको यो सहर अब खास भने म बसेको सहरमा 60,000 जति जनसङ्ख्या छन् र यसको वरिपरि जस्तो लिल फ्रान्सको अर्को मेगापोल सिटी छ एउटा, अर्को साइडमा 10 किलोमिटर टाढा कोत्रेक भन्ने सहर छ जहाँ 60-70 हजार जनसङ्ख्या छ। र यहाँ चाहिँ नि पहिला धेरै पहिला टेक्सटाइलको कामहरू हुन्थ्यो, कपडाहरूको उनको बढी काम हुन्थ्यो र कपडाहरू बन्ने कारखानाहरू थुप्रै थिए, यहाँबाट एक्सपोर्ट धेरै हुन्थ्यो कपडाको। अहिले चाहिँ नि यहाँ बढी कृषिको काम पनि हुन्छ र कल कारखानाहरू पनि धेरै छन्। एक्चुअली भन्दाखेरि म बसेको सहरमा नेपाली कोही पनि छैनन्, म एक्लै हो यहाँ बसिरहेको छु। म तपाईँको 91देखि म यहाँ एक्लै छु। मेरो परिवार, मेरो दुईवटा छोराहरू र मेरो वाइफसँग बसिरहेको छु। पहिलो नम्बरमा त अब सबै आधुनिकीकरण भयो। त्यसपछि अब जस्तो हाम्रो नेपालको जस्तो सानसाना किसानहरूले आफ्नो आफ्नो खेती मात्र गर्ने भए, यहाँ चाहिँ कस्तो भयो भने तपाईँको ठुल्ठुलो प्लटहरू चाहिँ नि सरकारबाट उपलब्ध गराएर लिजमा लिएर अथवा उनीहरूले चाहिँ नि धेरै धेरै जग्गाहरू जस्तो कति 10, 15, 20 हेक्टर जग्गा एउटै मान्छेले लिएर त्यसलाई चाहिँ नि आफै कृषि गर्ने भएको हुनाले आधुनिकीकरणबाट उसले खेतीपाती गरिरहेको छ।
अब हामी कृषि क्षेत्रको भ्रमणमा जानेछौँ। यहाँ कृषि आधुनिक प्रणालीमा गरिएको छ। गहुँ यहाँको मुख्य बाली रहेको छ। यो गहुँको उत्पादन हेर्दा मनै आनन्दित हुने रहेछ।
दर्शकवृन्द, तपाईँहरूलाई आज मैले बेल्जियमको एउटा गाउँमा लिएर आएँ र गाउँको बारेमा धेरै कुराहरू जानकारी तपाईँलाई गराएँ मैले। तर अर्को कुरा के छ भने यहाँको कृषि क्रान्तिलाई चाहिँ बहुत महत्त्वको साथ हेरिएको रहेछ। जस्तै हाम्रो देश कृषि प्रधान देश भनिन्छ, तर हामीले कुनै पनि कृषिमा त्यस्तो क्रान्ति गरे जस्तो लाग्दैन। तर यहाँनिर हेर्दाखेरि यो गहुँ फलेको, यो साग फलेको, मकै फलेको र यो देख्दाखेरि यहाँनिर लाग्छ कुनै पनि खेत बाँझो छैन। र यस्तो कृषि क्रान्ति भएदेखि देशलाई उँभो लाउनलाई कुनै पनि समस्या छैन जस्तो मलाई लाग्यो। र यहाँबाट हामीले के सिक्नुपर्छ भने यहाँको जस्तो कृषि गर्न सक्यो भने मात्रै वास्तवमा नेपाल कृषि प्रधान देश बन्ने रहेछ। कृषि प्रधान देश बन्नको लागि नारा मात्रै सीमित राख्न नहुने रहेछ। र प्रत्यक्ष आज मैले तपाईँहरूलाई यो यहाँको गाउँको, बेल्जियममा रहेको युरोपभित्रको गाउँ, एउटा बेल्जियमको गाउँको बारेमा तपाईँलाई मैले आज जानकारी गराएँ। यहाँको कृषि, यहाँको रहनसहन, यहाँको बसाइ र यहाँ भएका विभिन्न किसिमका तपाईँहरूलाई मैले आज प्रत्यक्ष रूपमा जानकारी गराएँ। यहाँलाई आज कार्यक्रम कस्तो लाग्यो, कुनै सल्लाह सुझाव छ भने हामीले प्रतिक्रिया दिन नबिर्सिनु होला। र आजको कार्यक्रमबाट एकदमै रोमान्टिक यो क्षेत्रबाट म बिदा माग्छु र मलाई यहाँसम्म साथ दिनुहुने सबै साथीहरूलाई धन्यवाद दिँदै कार्यक्रम गन्तव्यबाट यो एपिसोडबाट म बिदा लिन चाहन्छु। नमस्ते, शुभरात्रि।